एउटा अनाकन्टार गाउँमा बुढा र बुढी बस्दथे। उनीहरूको उमेर धेरै ढल्किसकेको थियो र उनीहरू एकदमै गरिब, अल्छी र लोभी थिए। एक दिन चाहिँ बुढीलाई सेल खाने इच्छा जागेर आउँछ र बुढीले बुढालाई भन्छ, बुढा आज सेल खाउँ न, कस्तो एकदमै सेल खान मन लागिरहेको छ। र बुढालाई पनि सेल भन्ने बित्तिकै मुखमा पानी आउँछ र दुवैजनाले सेल खाने निदो गर्छन्। अब सेल त खाने, घरमा अन्न केही पनि छैन, के गर्ने होला अब सोच्न थाल्छन्। बुढीले भन्छन्, बुढा तिमी दाउरा खोजेर ल्याऊ, म गाउँमा कसैको जुठो भाँडा माझेर हुन्छ कि के गरेर हुन्छ कि चामल ल्याउने जिम्मा मेरो भयो भन्छ। त्यसपछि ती दुईजनाले त्यसै गर्छन्। बुढा जङ्गलतिर दाउरा खोज्न जान्छ र दाउरा खोजेर ल्याउँछ र बुढी चाहिँ गाउँमा कसैको काम छ भने, कसैको केही गरिदिनु पर्ने छ भने कसैको काम धन्दा सकाइदिएर उनीहरू बापत केही कनिकाहरू बटुलेर कनिका लिएर आउँछ। कनिका भनेको चामलको सानो टुक्रा टुक्रा। कनिका ल्याइसकेपछि बुढा र बुढी मिलेर अब सेल बनाउने तयारीमा लाग्छन्। बुढीले कनिकालाई जाँतोमा राखेर पिनेर मसिनो बनाउँछ र बुढाले आगो बाल्न सुरु गर्छ। बनाउँदै जाँदाखेरि सेल बनाउनलाई अब जे जे चाहिने सबै मसलाहरू सबै हालेर मोलेर बुढीले राता राता सेल बनाउन थाल्छिन्। बुढीले बनाउँदै गरेको देखेपछि बुढाको मुखमा पानी आउँछ र बुढाले त्यो सेल नखाइकन कनिका एकदमै थोरै भएको भएर सेल एकैचोटि खाने, सँगै बसेर खाने निदो गर्छन् र बनाउँदै गएपछि थोरै कनिकाले 5वटा सेल मात्र बन्छ, त्योभन्दा धेरै बन्दैन। अब सेलरोटी 5वटा मात्र भएको हुनाले अब कसले कति खाने भन्ने निदो हुन गाह्रो पर्छ। अब बुढाले भन्छ, बुढी म 3टा सेल खान्छु, तिमी 2टा सेल खाऊ है। अब बुढीले मान्दैन, होइन म अब 3टा खान्छु, तिमी 2टा खाऊ। अब यो भनेपछि दुईजनाको वाद विवाद चलिरहन्छ, कसले कति खाने। जम्मा 5वटा सेल बनेको छ, अब 5वटा मध्ये दुईजनालाई भाग लाउनु पर्ने छ, कसले 3टा खाने कसले 2टा खाने, यसमा निदै हुन सक्दैन। बुढाले भन्छ म 3टा खान्छु तिमी 2टा खाऊ। बुढीले भन्छ होइन होइन म 3टा खान्छु तिमी 2टा खाऊ न भन्छ। यसरी निदो नभएपछि केही समयमै त्यो रातो रातो सेल एकदमै सुक्दै जान थाल्छ र अब उनीहरूले केही न केही उपाय लाउनै पर्यो भन्ने सोध्छ। त्यो सोचिसकेपछि बुढाले बुढीलाई भन्छ। बुढाले के सोध्छ भन्दाखेरि बुढी जहिले बिहान उठ्छे, एकदमै छिटो उठ्छे। अब बुढाले बुढीलाई प्रस्ताव राख्छ, बुढी यसो गरौँ नि त, भोलि बिहान जो ढिलो उठ्छ त्यसले चाहिँ 3टा सेल खाने, जो छिटो उठ्छ त्यसले 2टा सेल खाने, त्यसो गरौँ न। त्यसो भनेपछि अब बुढा र बुढीले हुन्छ त्यसै गरौँ भनेर निर्णय लिन्छन्। अब बुढालाई पक्कै पनि के थियो भन्दाखेरि बुढी छिटो उठ्छे, त्यसपछि त्यो बाँकी 3टा सेल त मैले नै खाने हो, उसले 2टा सेल खानुपर्छ छिटो उठेपछि भन्ने सोध्छ। र बुढीले पनि के सोध्छ भन्दाखेरि भोलि त म ज्यान जाला उठ्दै उठ्दैन, ढिलै उठ्छु भनेर सोचेको हुन्छ। त्यति गरिसकेपछि दुवैजना सुत्नलाई खाटतिर तमतयार हुन्छन्, खाटतिर सर्छन्, सुत्छन्। भोलि बिहान हुन्छ, भोलि बिहान घाम झुल्किन्छ। घाम झुल्किने बित्तिकै अब त्यहाँ एकदमै शान्त संयम हुन्छ, कोही पनि उठ्दैन, चलपलै हुँदैन। किनकि उनीहरू दुवैलाई थाहा थियो, उनीहरू मनमा के थियो भन्दाखेरि कोही यदि बुढीलाई के लाग्थ्यो भन्दाखेरि बुढो उठिहाल्यो भने त्यसपछि मात्र म उठ्छु। बुढालाई पनि के लाग्थ्यो भने बुढी उठ्यो भने मात्र त्यसपछि मात्र म उठ्छु भन्ने लाग्थ्यो। त्यसो गर्दा गर्दै तिनीहरू सुत्न लागे। सुतिरहेका छन्, सुतिरहेका छन्, बिहानको 9 बज्यो, 10 बज्यो, उठ्दै उठ्दैनन्, दिउँसो भइसक्यो उठ्दैनन्, बेलुका भइसक्यो उठ्दैनन्। भोलिपल्ट 2-3 दिनसम्म यो लगातार चलिरहन्छ। त्यति भइसकेपछि वृद्ध अवस्थामा पुगेका, बुढेसकाल लागेका, उमेर ढल्किसकेको यी बुढाबुढी कहाँ गयो भनेर गाउँलेहरू छक्क पर्छन्। 2-3 दिन भइसक्यो यिनीहरू बाहिरै निस्किँदैनन्, कहाँ गयो मैले त देखेकै छैन भनेर गाउँलेहरू एकदमै सोचमा पर्छन्। अब गाउँलेहरू एकदमै यो कुराले एकदमै दिक्क लाग्छ र उनीहरू खोज्न थाल्छन्, कहाँ गयो त यी बुढाबुढी भनेर। घरमै जाँदाखेरि हेर्दाखेरि त बुढाबुढी सँगै सुतिरहेको देख्छन्। सुतिरहेको देख्ने बित्तिकै ल यिनीहरू त यहाँ पो रहेछन्, 2-3 दिनदेखि यहाँ रहेछन् भनेर लाग्छ। अब गाउँलेहरू एक हिसाबले तर्सिन्छन् पनि, ल बुढाबुढी त एकै चिहान पो भएछन्, कस्तो भाग्यमानी यिनीहरू सँगै मर्न पाएको हेर भनेर सोध्छन्। अब गाउँलेहरूले के निदो गर्छन् भन्दाखेरि अब यिनीहरूले यत्तिकै राखेर हुँदैन, घाटमा लानै पर्छ। 2-3 दिनदेखि यिनीहरूको लास भइसकेछन्, 2-3 दिन पहिले नै यिनीहरू मृत्यु भइसकेछन्, के गर्ने होला त हामीलाई थाहा थिएन, अब थाहा भयो यिनीहरूलाई लानै पर्छ भनेर गाउँलेहरू जम्मा 5जना मात्र हुन्छन्। 5जना गाउँलेहरू कोही बाँस काट्न लाग्छन्, कोही सेतो कपडा खोज्न लाग्छन् र आफआफ्नो काममा जुट्छन्। त्यति गरिसकेपछि गाउँलेहरूले बाँसमा काटेर बाँस बनाएर बुढाबुढीलाई बाँसमाथि राख्छन् र त्यहीँ किचनमा भएको भान्सामा भएको सेलरोटी पनि देख्छन्। ल हेर, सेलरोटी त यिनीहरूले खानै पाएन, सेलरोटी खान्छु भोलि बिहान खान्छु भनेर राखेका रहेछन्, खानै नपाए मरेछन् बिचरा कठैभरि। अब यिनीहरूको आत्माले भए नि खान्छ भनेर सुत्ने बेलामा, त्यहाँ सुताएको बेलामा, बाँसमा राखेको बेलामा घाट जाने तर्खर गर्दै गर्दाखेरि उनीहरूले गाउँलेहरूले त्यो सेल्ची दुईटा आफआफ्नो नाकमा राखिदिन्छन् बुढा र बुढीको। त्यो सेलको बास्नाले हर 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 बास्नाले सोचिरहेका हुन्छन् कि अब पक्कै पनि अब त बुढी उठ्छे। बुढाले त्यो सोध्छ र बुढीले पनि के सोध्छ भन्दाखेरि अब त बुढो उठ्छ र मैले तिनवटा सेल खान्छु भन्दा भन्दै यसो गर्दा गर्दै उनीहरू उठ्दै उठ्दैनन्। यसो गर्दा गर्दै गाउँलेहरू अब घाटतिर लाग्छन् र घाटतिर लगेपछि अब घाटमा जलाउने पालो हुन्छ। दाउरा साउरा मिलाए जलाउन लागेको बेला, जलाउने बेला दाउरामाथि सुताउँछन् पनि। सुताइसकेपछि अब बुढालाई के लाग्छ भन्दाखेरि अब त अति नै भयो, यो गरिएन भने हामी त जलेर खरानी नै हुन्छौँ जाबो सेलको लागि, अब त केही गर्नै पर्यो भनेर बुढो झसङ्ग भएर बिउजिन्छ र उठेर भन्छ, बुढी मै दुईटा खान्छु। र बुढी पनि जुरुक्क उठेर बुढा त्यसो भए मै तिनवटा खान्छु भनेर उठ्छ। जम्मा 5जना मलामी गएको हुनाले अब मलामीहरू तर्सिन्छन्। ल 2-3 दिन पहिले मरिसक्यो, अहिले त भूत पो भइसकेछन् यिनीहरूले त, ल म दुईटा खान्छु म तिनवटा खान्छु भनेका छन्, हामीलाई नछोड्ने भए अब भनेर चप्पल खोलेर सबै मलामीहरू कुले लाम ठोक्छन् र यो कथाको अन्त्य यसरी नै हुन्छ। भन्नेलाई सुनको माला, सुन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।